नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। सोचेग्याङको नयाँ एसटीएनएम अस्पतालमा पालन गरिने अन्तर्राष्ट्रिय नर्सेस दिवस आगामी वर्षदेखि उत्कृष्ट नर्सहरूलाई पुरस्कार प्रदान गरिने मुख्यमन्त्रीले गरे घोषणा। अदमपुल नयाँ सडकमा पानीले व्यापक क्षति पुर्यायो, सडक पुनः सञ्चालन हुन धेरै समय लाग्ने मन्त्रीको भनाई। विधायक आदित्य गोलेले गरे एसडीएवाई घरको उद्घाटन। सोरेङमा विश्व नर्स दिवस पालन, सेवानिवृत्त नर्सहरूलाई गरियो सम्मान। नामथाङमा पालन गरियो अन्तर्राष्ट्रिय नर्सेस दिवस। 4 दिने भ्रमणमा सिक्किम आइपुगे केन्द्रीय इस्पात मन्त्री रामचन्द्र प्रसाद सिंह। नाथाङ माथुङ निर्वाचन क्षेत्रमा आठवटा घरको उद्घाटन। शीघ्रै जीटीए चुनाव हुने स्पष्ट संकेत, जिल्लापाल जीटीए चुनाव अधिकारी मनोनित। अनि राज्यमा तीनजना कोरोना संक्रमित रोगी देखियो। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय नर्सेस दिवसको अवसरमा राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङले आज नयाँ एसटीएनएम अस्पतालको कार्डियोलोजी विभागको क्याथ ल्याब अपरेसन थिएटरमा जडान गरिएको दुईवटा हाई एन्ड इक्विपमेन्टको उद्घाटन गरे। सोही प्रकारले इन्ट्राभ्यास्कुलर अल्ट्रासाउन्ड सिस्टम, इलेक्ट्रोफिजियोलोजी स्टडी र रेडियो फ्रिक्वेन्सी ल्याबको पनि उद्घाटन गर्दै राज्यका जनतालाई समर्पित गरे। आजको यस कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री तामाङले अर्को वर्षदेखि बेस्ट नर्स अवार्ड प्रदान गरिने घोषणा गरे, जसमा पहिलो हुनेलाई 5 लाख, दोस्रोलाई 3 लाख र तेस्रोलाई 2 लाख पुरस्कार स्वरूप प्रदान गरिनेछ। वर्तमान सरकार स्वास्थ्यको क्षेत्रमा समर्पित रहेको हुनाले विभिन्न प्रकारको पूर्वाधार उपलब्ध गराउँदै आएको बताए। एसटीएनएम अस्पताल राज्यको साझा सम्पत्ति भएको कारण यसको देखरेखमा सबैले ध्यान दिनुपर्ने उनले आग्रह गरे। राज्य सरकारले स्वास्थ्यको क्षेत्रलाई यस वर्ष पहिलो प्राथमिकता दिएको जानकारी गराउँदै गरिब जनकल्याण प्रकोष्ठको माध्यमद्वारा पनि स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ। यस अवसरमा राज्यका स्वास्थ्य विभाग मन्त्री डाक्टर एमके शर्मा लगायत अन्यहरूको पनि उपस्थिति रहेको थियो। बर्खा लागेपछि राज्यको विभिन्न स्थानमा पहिरो जाने गर्दछ, जसको कारण यातायात व्यवस्थामा समस्या उत्पन्न हुन जान्छ। यसै क्रममा हिजो राति परेको पानीले पूर्व जिल्लाको विभिन्न स्थानमा व्यापक क्षति पुर्याएको छ। विशेष गरेर अदमपुलदेखि राङ्कालाई जोड्ने नयाँ सडकमा हिजो परेको पानीले धेरै क्षति पुगेको छ। हिजो रातिदेखि उक्त सडक भत्किएर यातायात पूर्ण रूपले ठप्प बनेको छ। सडक किनारमा पार्क गरेर राखेको टाटा समेत बगाएको थियो। यस घटनालाई लिएर आज राज्यका सडक एवं पुल विभाग मन्त्री सान्डुप लेप्चा, विभागका सल्लाहकार जीटी ढुङ्गेल लगायत अन्य अधिकारीहरूले आज निरीक्षण गरे। निरीक्षणको क्रममा मन्त्री लेप्चाले लगभग 65 करोडको क्षति भएको सम्भावना व्यक्त गरे। यस सडक भएर यातायात पुनः सञ्चालन हुनमा अझ केही समय लाग्ने मन्त्रीले जानकारी गराए। अब यसको डीपीआर तयार गरेर सेन्ट्रललाई बुझाउनु पर्ने भएको कारण यातायात पुनः सञ्चालन गर्नमा केही विलम्ब हुने जनाए। उल्लेखनीय छ, यस सडकको हालसम्म उद्घाटन पनि नभएको तर उद्घाटनको प्रक्रिया सुरु भइसकेको बताए। अहिलेसम्म राज्य सरकारलाई हस्तान्तरण नगरेको हुनाले पनि उद्घाटन कार्यक्रममा केही विलम्ब भएको अवगत गराए। हिजोको पानीले टाटा बगाएको तर यसमा सरकारले क्षतिपूर्ण प्रदान गर्न नसक्ने प्रावधान रहेको जानकारी गराए। यसरी नै विधायक जीटी ढुङ्गेलले भूमण्डलीकरणको कारण विश्वमा नै विभिन्न प्रकारको प्राकृतिक प्रकोप भइरहेको बताए। तर अब यस सडकलाई पुनः सञ्चालन गर्नको निम्ति जमिनी स्तरबाट नै काम सुरु गरिने र मजबुत बनाउने बताए। जमिनी स्तरमा राम्रो काम नभएको कारण पनि यस प्रकारको घटना भएको हुन सक्ने उनले सम्भावना व्यक्त गरे। यसमा कसैको पनि गल्ती नरहेको र यो केवल प्राकृतिक प्रकोप रहेको बताउँदै प्रकृतिसँग कसैले पनि जुझ्न नसकिने जानकारी गराए। बुधबार राति परेको मुसलधारे पानीको कारण सडक मार्गमा बाधा उत्पन्न भएपछि स्थानीय व्यवसायीहरू व्यापार धन्दा चौपट भएकोमा दुःख प्रकट गरेका छन्। स्थानीयहरूले राज्य सरकार समक्ष गुहार लगाउँदै शीघ्र सडक निर्माण गरिदिने आग्रह गरेका छन्। यदि समयमा सडक निर्माण कार्य नभएमा व्यापार धन्दामा नोक्सानी हुनको साथै स्थानीयहरूको घरहरू पनि असुरक्षित बन्दै गइरहेकोमा चिन्ता जनाएका छन्। केही युवाहरूले भर्खर मात्र राज्य सरकारसँग ऋण लिएर व्यापार धन्दा सुरु गरेको तर सुरुमा नै सडक मार्ग विच्छिन्न बन्नेपछि निराश बनेको बताए।
अर्को कुरा, राष्ट्रिय राजमार्गको विकल्पको निम्ति तयार गरिएको नयाँ सडकले जामको समस्या समाधान गर्न सक्ने मानिसहरूले आशा राखेका थिए, तर सडकको उद्घाटन पनि नभई सडकको विभिन्न ठाउँमा क्षति पुगेपछि यातायात ठप्प बन्यो, जसको कारण आज रानीपुलदेखि गान्तोकसम्म जामको समस्या यात्रीहरूले भोग्नु पर्यो। सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका विधायक आदित्य गोलेले आज सिक्किम गरिब आवास योजना अन्तर्गत निर्माण गरिएको घरको उद्घाटन गरे। आज विधायक गोलेले उक्त जिल्लामा कुल 73वटा घरको उद्घाटन गर्दै घरको चाबी हस्तान्तरण गरे। यस अवसरमा सोरेङ जिल्लाका जिल्लापाल भीम ठटाल, अतिरिक्त जिल्लापाल सीएलसी अध्यक्ष एसआर नेम्बाङ, सीएलसी महासचिव छोजाङ भुटिया लगायत अन्यहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा विधायक गोलेले सर्वप्रथम लाभार्थीहरूलाई नयाँ घर पाएकोमा बधाई दिँदै यसको संरक्षण गरिनुपर्ने आग्रह गरे। सरकारले आवश्यक व्यक्तिहरूलाई घर प्रदान गर्दै आइरहेको बताए। उल्लेखनीय छ, राज्य सरकारले राज्यका गरिब वर्गले पनि राम्रो घरमा बस्न पाउनुपर्छ भन्ने सोच राखेर वर्ष 2020 देखि राज्यभरि 3050वटा घरको निर्माण कार्य सुरु गरेको हो। एउटा घरको कुल निर्माण लागत 17,51,000 रहेको छ भने यस घरभरि चाहिने आवश्यक सामग्री जस्तै टेबल, कुर्सी, पलङ, सोफा सेट, टिभी लगायत अन्य सामग्री पनि उपलब्ध गराउँदै आइरहेको छ। पहिलो चरणमा 3050वटा घरहरूको निर्माण गरिने भएको छ भने त्यसपछि दोस्रो चरणको योजना सुरु हुनेछ। सोरेङ जिल्लाको सामुदायिक स्वास्थ्य केन्द्र सोरेङमा आज विश्व नर्स दिवस भव्य रूपमा पालन गरियो। कार्यक्रममा सिक्किम पछौटे वर्ग आयोगकी अध्यक्ष पवित्र भण्डारी प्रमुख अतिथिको रूपमा उपस्थित थिइन् भने सीडीपीओ गौरी तामाङ विशिष्ट अतिथि रहेकी थिइन्। यस अतिरिक्त कार्यक्रममा सेवानिवृत्त नर्स, चिकित्सक, सोरेङ अस्पतालका नर्सिङ स्टाफहरूको उत्साहजनक उपस्थिति थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथि अध्यक्ष भण्डारीले विश्व नर्स दिवसको अवसरमा समस्त नर्सहरूलाई शुभकामना व्यक्त गर्दै नर्सहरूले स्वास्थ्य क्षेत्रमा पुर्याएका त्याग, बलिदान र निस्वार्थ सेवाको समाजले खुलेर मूल्याङ्कन गर्नुपर्ने आग्रह गरिन्। उनले सिक्किम सरकारले स्वास्थ्य र शिक्षा क्षेत्रलाई सर्वोच्च प्राथमिकता दिएर काम गरिरहेको किटान गरिन्। स्वास्थ्य क्षेत्रलाई दुरुस्त पार्न सरकारले हर सम्भव काम गरेका बताइन्। वैश्विक महामारी कोभिड-19 को सङ्कटकालको विकट परिस्थितिमा पनि नर्सिङ स्टाफको भूमिका सराहनीय रहेको जानकारी गराइन्। उनीहरूको त्याग र निस्वार्थ सेवाको कारण जनसाधारणहरू सुरक्षित रहेको अवगत गराइन्। अध्यक्ष भण्डारीले फ्लोरेन्स नाइटिङ्गेलको प्रसङ्ग झिक्दै फ्लोरेन्स नाइटिङ्गेल आधुनिक नर्सिङ आन्दोलनको जन्मदाता रहेको अनि उनले मानव सेवाको लागि सम्पूर्ण जीवन समर्पित गरेको बताउँदै अध्यक्ष भण्डारीले फ्लोरेन्स नाइटिङ्गेलको जीवनीबाट प्रेरणा लिनुपर्ने बताइन्। कार्यक्रममा सोरेङ अस्पतालका नर्सिङ स्टाफ, मुख्यमन्त्रीकी धर्मपत्नी शारदा तामाङ, अध्यक्ष पवित्र भण्डारी, सीडीपीओ गौरी तामाङ, सेवानिवृत्त सिनियर नर्स प्रेमशिला छेत्री र विष्णुमाया छेत्रीलाई पनि सम्मान जनाइयो। दक्षिण जिल्लाको नामथाङ निर्वाचन क्षेत्र अन्तर्गत हेल्थ एन्ड वेलनेस सेन्टरमा अन्तर्राष्ट्रिय नर्सेस दिवस भव्य रूपमा पालन गरियो। यस अवसरमा मेडिकल अफिसर एवं प्रभारी डाक्टर मिङ्ग्युर लासोपा, वरिष्ठ डेन्टल सर्जन डाक्टर सुबोध प्रधान लगायत अन्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मेडिकल अफिसर डाक्टर मिङ्ग्युर लासोपाले अन्तर्राष्ट्रिय नर्सेस दिवसको महत्त्वबारे विस्तृत रूपमा जानकारी गराइन्। अन्तर्राष्ट्रिय नर्सेस दिवस फ्लोरेन्स नाइटिङ्गेलको जन्म दिवसको अवसरमा प्रत्येक वर्ष विश्वभरि नै पालन गर्दै आइरहेको बताइन्। यस दिन स्वास्थ्य व्यवस्थामा हेरचाह गर्ने प्रणालीलाई मजबुत बनाउनको निम्ति समर्पित गरिने जानकारी गराइन्। यसरी नै उनले आवश्यक व्यक्तिहरूलाई सहयोग प्रदान गर्दै आइरहेका ती नर्सहरूलाई धन्यवाद दिइन जसले सदैव सहयोगको हातहरू बढाउँदै आइरहेका छन्। यस अवसरमा वरिष्ठ एएनएम तिला रूपा छेत्रीले आफ्नो 30 वर्षको अनुभव बताउँदै यस क्षेत्रमा कामको समयमा विभिन्न प्रकारको चुनौती र कठिनाइबारे जनाइन्, तर सबैलाई सुरक्षित राख्नको निम्ति सावधानी अपनाएको कुरा साझा गरिन्। उक्त कार्यक्रममा अन्य नर्सहरूले पनि आफ्नो अनुभव बताए। केन्द्रीय इस्पात मन्त्री रामचन्द्र प्रसाद सिंह आफ्नो 4 दिने भ्रमणको निम्ति आज सिक्किम आइपुगेका छन्। उनी आज बागडोग्रा विमानस्थलमा उत्रिए। केन्द्रीय मन्त्रीसँग उनका निजी सचिव निलेश रामचन्द्र दौरी, इस्पात मन्त्रीका साथी निभलेश कुमार साथमा रहेका छन्।
केन्द्रीय मन्त्रीलाई बागडोग्रामा ग्रामीण विकास विभागका अन्डर सचिव राजेन राई अनि प्रोटोकल युनिट सिलगढीका अधिकारीहरूले स्वागत जनाए भने रम्फूमा गृह विभागका राज्य प्रोटोकल अधिकारी पी पुलगर, रम्फू महकुमा अधिकारी, राज्य सरकारका वरिष्ठ अधिकारीहरू अनि एनएमडीसी लिमिटेड हैदराबादका अधिकारीहरूले स्वागत जनाए। नाथाङ माचोङ निर्वाचन क्षेत्रमा सिक्किम गरिब आवास योजना अन्तर्गत निर्माण गरिएको आठवटा घरको आज उद्घाटन गरियो। उक्त घरको उद्घाटन सोही निर्वाचन क्षेत्रका एसकेएम पार्टी प्रभारी छिरिङ भोटियाले गरेका हुन्। आज उद्घाटन गरिएको घरहरू भीमलाल शर्मा, गंगाराम शर्मा, लक्ष्मण शर्मा, पेमा वाङछेन भुटिया, विष्णुमाया तामाङ, एमबी सुब्बा, कुमार गुरुङ र विकास बस्नेतलाई प्रदान गरियो। यस अवसरमा अतिरिक्त जिल्लापाल, खण्ड विकास अधिकारी लगायत अन्यहरू पनि सामेल रहेका थिए। उल्लेखनीय छ, राज्य सरकारले राज्यका गरिब वर्गले पनि राम्रो घरमा बस्न पाउनुपर्छ भन्ने सोच राखेर वर्ष 2020 देखि राज्यभरि 3050 वटा घरको निर्माण कार्य सुरु गरेको हो। एउटा घरको कुल निर्माण लागत 17,51,000 रहेको छ भने यस घरभरि चाहिने आवश्यक सामग्री जस्तै टेबल, कुर्सी, पलङ, सोफा सेट, टिभी लगायत अन्य सामग्री पनि उपलब्ध गराउँदै आइरहेको छ। पहिलो चरणमा 3050 वटा घरहरूको निर्माण गरिने भएको छ भने त्यसपछि दोस्रो चरणको योजना सुरु हुनेछ। राज्य सरकारले दार्जिलिङका जिल्लापाल एस पुनम बालमलाई जीटीए चुनावको लागि चुनाव अधिकारी मनोनित गरेपछि जीटीए चुनाव शीघ्रै हुने स्पष्ट संकेत पाइएको छ। विश्वस्त सूत्रले जानकारी गराए अनुसार जीटीएको चुनाव अर्को महिना अर्थात् जुनमा सम्पन्न हुन सक्ने सम्भावना रहेको छ। यद्यपि आजसम्म राज्यले यस चुनावको लागि आधिकारिक अधिसूचना जारी गरेको छैन। यसैबीच जीटीए चुनावको संकेत पाउन साथ विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यसको लागि तयारी पनि सुरु गरिसकेको छ। यसै विषयलाई केन्द्र गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आगामी 15 मईको दिन पोख्रेबुङमा यस क्षेत्रका तीनवटा समष्टिलाई लिएर एक जनसभाको आयोजना गर्ने तय गरिसकेको छ। स्मरण गराइन्छ, वर्ष 2011मा जीटीए माथि केन्द्र, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चामाझ त्रिपक्षीय सम्झौता भएपछि यसको प्रथम चुनाव 2012मा सम्पन्न भएको थियो। जस अनुसार यसको दोस्रो चुनाव 2017मा हुन पर्ने थियो, तर 2017मा गोर्खा जनमुक्ति मोर्चाले आन्दोलन सुरु गर्दै जीटीएलाई नै खारेज गरेको घोषणा गरेको थियो। राज्यमा केही दिनदेखि यता कोरोना संक्रमित रोगीहरूको संख्यामा कमी देखा परिरहेको छ। यसै क्रममा आज तीनजना कोरोना संक्रमित फेला परेको राज्यको स्वास्थ्य विभागले बताएको छ। विभागले जारी गरेको कोरोनाको आँकडा अनुसार गान्तोक जिल्लाबाट मात्र तीनजना कोरोना संक्रमित रोगी भेटिएको रिपोर्टमा उल्लेख गरिएको छ। हाल राज्यमा चारजना कोरोना संक्रमित रोगीहरू उपचाराधीन रहेका छन् भने आजको रिकभरी दर हेर्नु हो भने 98.8% रहेको छ भने पोजिटिभिटी दर 2.5% रहेको छ। हिजो कुल 116 जनाले ऱ्यापिड एन्टिजेन टेस्ट र आरटीपीसीआर जाँच गरेका थिए, जसमा तीनजनाको रिपोर्ट पोजिटिभ आएको छ। हालसम्म राज्यमा 37,954 जना यस रोगलाई जितेर स्वास्थ्य लाभ लिइरहेका छन् भने वर्ष 2020 देखि अहिलेसम्म 39,157 जना कोरोना संक्रमित बनिसकेका छन्। यस रोगको कारण हालसम्म 452 जनाको मृत्यु भइसकेको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता टेलिभिजन।